अङ्गसँग यो छलफल कार्यक्रमलाई अगाडि बढाइरहेका छौं। उपमहानगरपालिका परिवार तथा सञ्चारकर्मीज्यूहरू, चालु आर्थिक वर्ष 2076-77 मा सञ्चालित मुख्य मुख्य कार्यहरू भनेर हामीले यहाँ राखेका छौं। सुविधा सम्पन्न आधुनिक बस पार्क निर्माण सम्पन्न भई सञ्चालनका लागि निजी क्षेत्रलाई जिम्मा दिएको अवस्था छ। आधुनिक ल्यान्डफिल साइट निर्माण भई सञ्चालनमा आइसकेको छ। एसियाली विकास बैंक मार्फत सञ्चालित परियोजनाबाट हालसम्म 39 किलोमिटर नाला तथा 33 किलोमिटर कालो पत्रे निर्माण भइसकेको छ। चालु आर्थिक वर्षको 6 महिनामा 10 किलोमिटर सडक पीसीसी सम्पन्न भइसकेको छ। त्यसैगरी लक्षित वर्ग कार्यक्रम अन्तर्गत 7वटा नगर बस रु 3,45,50,700 मा खरिद भई सञ्चालनमा आइरहेका छन्। बस पार्कसँगै बस सञ्चालनको जिम्मा निजी क्षेत्रलाई दिइएको छ। 2076 असोज 15बाट नगर बस सञ्चालन भएकोमा पुससम्म बस सञ्चालनको अवस्था नाफामूलक रहेको थियो। चालु आर्थिक वर्षका सम्पूर्ण योजनाहरू चैत मसान्तभित्र सम्पन्न गरिसक्ने गरी कार्ययोजनाहरूलाई अगाडि बढाइएको छ। अधिकांश योजनाहरू हाल सञ्चालनको क्रममा रहेको अवस्था छ। चालु आर्थिक वर्षका सम्पूर्ण योजनाहरू यो मैले गत आर्थिक वर्षको आन्तरिक राजस्व संकलन रु 14 करोड 11 लाख संकलन भएकोमा यस आर्थिक वर्षमा 17 करोड 41 लाख हुने अनुमान गरिएको छ। माघ मसान्तसम्म 8 करोड 75 लाख 6,190 रुपियाँ चाहिँ आएको रूपमा संकलन भइसकेको छ। सम्पत्ति करको दर गत आर्थिक वर्षको भन्दा न्यून गरिएको छ भने व्यवसाय करको दरमा कुनै पनि वृद्धि गरिएको छैन। मंगलमाविमा गर्ल्स कलेज निर्माणाधीन रहेको छ भने सल्यानी बाग स्थित आधारभूत विद्यालयमा गर्ल्स स्कुलको स्तरोन्नति कार्य सम्पन्न भई सञ्चालनमा आइसकेको छ। 2 करोडको लागतमा 18 कोठे भवन निर्माण सुरु छ। त्यसैगरी नगरका 39 स्थानमा हाइमास्ट लाइट जडान कार्य चाहिँ हामीले प्रक्रियागत रूपले अगाडि बढाइसकेको अवस्था चाहिँ छ। त्यसैगरी सडक मर्मत इकाइ स्थापना गरी कार्यान्वयन ल्याइएको छ। हामीले यो कार्यलाई अगाडि बढाएका छौं। त्यसैगरी नेपालगञ्ज राजपत्रमा 46वटा ऐन नियमावली कार्यविधिहरू हामीले प्रकाशन गरिसकेको अवस्था चाहिँ छ। न्यायिक समितिमा 18वटा उजुरी प्राप्त भएकोमा न्यायिक प्रक्रिया अगाडि बढाइएको छ। कृषि विकास बैंक अगाडि धम्बोजी चोकमा आधुनिक शौचालय निर्माण कार्य सम्पन्न हुनका साथै भेरी अञ्चल अस्पताल र नापी कार्यालय छेउमा व्यवस्थित शौचालयको निर्माण सम्पन्न भई हस्तान्तरण भइसकेको तथा 11वटा वडाहरूमा शौचालय निर्माण अन्तिम चरणमा रहेको बेहोरा पनि यहाँहरूलाई जानकारीलाई अनुरोध छ। आर्थिक वर्ष 2055-56 मा निर्माण भई हाल जीर्ण अवस्थामा रहेका 31वटा डिप बोरिङ मध्ये मर्मत सम्भार भई वडा नम्बर 14 र वडा नम्बर 22 मा मर्मत सम्भार भई सञ्चालनमा आइसकेको छ। यो आर्थिक वर्षमा वडा नम्बर 22 सहित प्रदेश सरकारको अनुदानमा थप 8वटा डिप बोरिङ निर्माण कार्य गरिनेछ। पुराना डिप बोरिङ मर्मत सम्भारका लागि उपमहानगरपालिका 30 लाख बजेट विनियोजन गरेको छ। नियमित सार्वजनिक सुनवाई कार्यक्रमहरू सम्पन्न भइरहेको छ। 247 जना सीमान्तकृत गरिब तथा पछाडि परेका महिला समुदायलाई 1 करोड 63 लाख बिना धितो ऋण लगानी गरिएको, चालु आबमा 43 जनालाई 34,25,000 ऋण लगानी गरिएको छ। पुस मसान्तसम्म 58,56,773 रुपियाँ सावा र 6,01,039 रुपियाँ ब्याजको रूपमा प्राप्त भएको छ। वडा नम्बर 1 मा स्पोर्ट्स एकाडेमी ग्रासरुट फुटबल मैदान, लङ टेनिस कोर्ट सहितको कार्यकक्ष सहितको निर्माण कार्य सम्पन्न भएको छ। क्रिकेट मैदान निर्माणका लागि वडा अध्यक्ष सुनिल सिंह हमालको संयोजकत्वमा जग्गाको निर्क्योल गर्ने कार्यहरू भइरहेको छ। पूर्ण खोप युक्त नगरपालिका घोषणालाई दिगोपना दिन विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको कुरा जानकारीलाई अनुरोध छ। प्लास्टिक मुक्त अभियान सञ्चालनमा रहेको छ। वैशाखभित्र यस उपमहानगरपालिकालाई साक्षर नगर घोषणाका लागि अभियान सञ्चालन भइरहेको छ। वडा नम्बर 23 र 4 मा निर्माण कार्य सम्पन्न भइसकेको छ। वडा नम्बर 1 मा स्वास्थ्य चौकी निर्माणाधीन रहेको छ। यो निर्माण कार्य सम्पन्न भइसकेको छ स्वास्थ्य चौकीको। भने सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र पुगेका छन्। आधारभूत केन्द्र 3, 5, 7 र 9 को ठेक्का सम्झौता भई कार्य अघि बढेको छ। वडा नम्बर 2, 4, 6, 8, 10, 11 र 23 का भवन निर्माणका लागि लागत एस्टिमेट गर्ने कार्य प्रक्रिया अगाडि बढेको छ। न्यू रोडको सौन्दर्यीकरण कार्य सम्पन्न तथा कान्तिताल परियोजना कान्जी हाउस निर्माणाधीन अवस्थामा रहेको छ। वडाको विकास कार्यलाई छिटो छरितो रूपमा कार्यान्वयन गर्न सम्बन्धित वडा कार्यालयहरूबाट नै खाता सञ्चालन गर्ने कार्य सम्पन्न भएको र वडा स्तरमा चाहिँ वडा कार्यालयहरूमा वडा अधिकृत स्तरको कर्मचारीहरू खटाइएको बेहोरा पनि जानकारीलाई अनुरोध छ। नेपालगञ्ज उपमहानगरको बृहत सरसफाईको लागि 11 सडकको सरसफाई भइरहेको छ। नेपालगञ्ज उपमहानगरको वडा नम्बर 1 र 18 स्थित वाटर पार्क यसै आर्थिक वर्षबाट सुरु हुने कुरा पनि यहाँलाई जानकारीको लागि अनुरोध छ। पुल डीपीआर तयार गरी प्रदेश सरकार समक्ष सम्पूरक बजेट माग गरिएकोमा धम्बोजीमा आकाशे पुल निर्माणका लागि 1 करोड 58 लाख रुपियाँ भ्याट बाहेकका निर्माण सम्झौता भइसकेको असारभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ।
विपन्न पछाडि परेका महिलाका लागि लोकसेवा कक्षा सञ्चालनको प्रक्रियामा रहेको छ। मुस्लिम तथा लोपप्रमुख महिलाका लागि आय आर्जनमा सहयोग कार्यक्रम सुरु भएको छ। 2034 सालदेखि व्यक्तिगत घटना दर्ता रजिस्टरलाई डिजिटलाइजेसन गर्ने कार्य भइरहेको छ। बस पार्कमा यात्रु आगमन प्रस्थान सिस्टमको सुरुवात हुने क्रममा रहेको। बस पार्कमा 23वटा सीसी क्यामेरा जडान तथा मर्मत भएको। नेपालगञ्जलाई महानगरपालिका स्थापनाका लागि महानगरपालिका रूपमा स्थापना गर्नका लागि डीपीआर गर्ने कार्य प्रक्रिया सुरु गरिएको छ। नगरभित्रका सार्वजनिक सरकारी जग्गाको पहिचान र संरक्षणको काम भइरहेको छ। हालसम्म नगरभित्र 132-16-14.5 प्रति हुँदै 70-10 पोखरीगड्डा 06- यो भाषा मैले जानिनँ है,
बिघा कट्ठा त।
132 बिघा 16 धुर होला सुरुको होइन, त्यसपछि आएर प्रति जग्गा 70 बिघा 10 धुर, अनि पोखरी र गड्डा चाहिँ 6 धुर हो, 6 कट्ठा, र मन्दिरहरूको चाहिँ 338 बिघा 7 कट्ठा 4.5 धुर चाहिँ जंगल रहेको छ भन्ने आएको छ। विश्व बैंकको पाइलट परियोजनाको रूपमा नेपालको सार्वजनिक वित्तीय व्यवस्थापनको अध्ययनका लागि यस उपमहानगरपालिकालाई छनौट गरेको छ। नेपाल सरकार तथा जर्मन सरकारको सहकार्यमा स्थानीय तथा प्रादेशिक आर्थिक विकास परियोजना सञ्चालनमा आएको छ। राजस्व तिर्नका लागि ई सेवा प्रविधि लागू गरिएको, देशकै नमुनाको रूपमा विद्युतीय गुनासो कक्ष स्थापना गरिएको छ।